हामी आजको यस बिहानीमा फाजुबाट बिहान चाँडै निस्कियो। अहिले चाहिँ सोक्छो जाँदै गरेका छौँ। सोक्छो जाने क्रममा चाहिँ कस्तो छ भन्दाखेरि म्याक्सिमम् बाटो चाहिँ पहाडै पहाड भएको हुनाले गर्दाखेरि पहिलाको पुरानो बाटो चाहिँ त्यो पहाडको छेउछेउ अनि खोलाको किनारबाट छ भने अहिलेको यो नयाँ बाटो खोलेको चाहिँ सुरुङै सुरुङबाट हाई स्पिड रोड बनाएको छ। यहाँ कोरियामा चाहिँ अब कोसोक्दोरो भन्छ होइन, हाम्रोमा चाहिँ हाइवे, इङ्ग्लिसमा चाहिँ हाइवे रोड भन्छ। हाम्रोमा चाहिँ अब द्रुत गतिको सडक, द्रुत गतिको सडक होइन त,
राजमार्ग।
राजमार्ग, जस फास्ट ट्र्याक भनौँ न, छिटो दौडिने बाटो। अहिले भर्खरै पनि फेरि अर्को नयाँ नयाँ एउटा सुरुङ आएको छ। बिचमा एउटा कार्यक्रम पनि यस्तो बनाउने हो कि मतलब सुरुङभित्र एउटा इन्टरभ्यू जस्तो पनि लिने हो कि भन्ने कुराहरू पनि भएको थियो क्या। ल आउनुहोस्, हेर्दै जाऊँ होइन, टाढा टाढासम्म पुगौँ। अब बाटो लगभग लामै छ अझै। हामी त अहिले त आधी आइसके पछाडि यो सोच आयो, एक ठाउँ बसेको थियो, रमाइलो दृश्य पनि थियो, तपाईँहरूलाई देखाउन पाइएन। फेरि अर्को पटक हेर्नु होला, फेरि अर्को पटकको भिडियोमा कन्टिन्यू आउँछ। यो पटक चाहिँ अब 126 kilometre बाँकी छ हामी पुग्नलाई।
약 600m 앞 시속 100km 고정형 이동식 단속 지점입니다.
ठाउँ ठाउँको सिनहरू देखाउँदै जान्छौँ। अब प्रायः जसो सुरुङ नै हो, तपाईँहरूलाई सुरुङ हेर्न मन लाग्यो जति चाहिँ
약 300m 앞 연속 갓길 단속 구간입니다.
यो हेर्दाखेरि राम्रो छ होला।
이어서 시속 100km 고정형 이동식 단속 지점입니다.
यसको टाइटल पनि लगभग यही राख्नु पर्ला होइन त, सुरुङ मार्ग बारेमै टाइटल पनि
약 200m 앞 연속 갓길 단속 구간입니다.
धेरै सुरुङ मार्गहरू एकैसाथ भनेर एउटा नयाँ शीर्षक राख्नु पर्ला। हामी चाँडै बिस्तारै जानु राम्रो हुन्छ। साइडवालाहरूले ब्रेक लगाइरहेछन्।
야생동물 출현이 잦은 곳입니다.
यदि देशको विकास, कसैलाई देशको विकासको बारेमा चिन्ता छ भने रोडको बारेमा चिन्ता गर्दा हुन्छ भनेर राम्रै आएको थियो है त्यतिखेर। अनि 16:9, 16:9मा बनाउनु पर्ने छ नि त। बाटो चाहिँ सौल सोक्छो भन्ने एउटा चाहिँ होइन, सौल सोक्छो सुरुङ मार्गमा छौँ हामी। त्यो ऊ नै थियो यार, माइक्रोफोन नै थियो क्या।
ए, लिएर आउनु भएको र छैन?
छ पछाडि छ, यहीँ छ, यहीँ ब्यागमा छ। नेपालको क्षेत्रफलभन्दा आधी छ। एक दिनमा तलदेखि माथिसम्म जति पनि गर्न मिल्छ क्या। कहिलेकाहीँ अब त्यस्तै अर्जेन्टली पऱ्यो भनेदेखि लगभग 8 घन्टादेखि 9 घन्टामा जाने र आउने पनि गर्न सकिन्छ। त्यस्तो ठाउँहरू छ कि जस्तै पूर्व मेची पश्चिम महाकाली भने जस्तै यहाँ चाहिँ अब दुई देशको पुरै सिमाना पुरै घुम्ने हो भने सकिन्छ, एक दिनमा सकिन्छ गाडीमा। त्यति सुविधा बनाएको छ कि अब 800 900 1000 1200 किलोमिटरसम्म छ छन चाहिँ त्यो एक दिनमै पनि त्यो यात्रा गर्न सकिन्छ क्या। नेपालमा त्यसरी त गर्न अलिक गाह्रै छ अहिले तत्काललाई चाहिँ, किन भन्दाखेरि यत्रो पहाड सबै फोरौँ यिनीहरूको जस्तै गरी बनाउँ न भन्नलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीसँग त्यो खालको पूर्वाधार चाहिँ हुनुपर्छ। पूर्वाधार भनेको स्पष्ट भइहाल्यो, पूर्व आधार त्यो छैन कि, पश्चिम आधार चाहिँ छ कि सबै पश्चिमतिर लाग्ने भएर प्रायः जसो पूर्वाधार चाहिँ त्यति छैन।
약 1km 앞 연속 갓길 단속 구간입니다.
तर अब पूर्वाधार विकास बिस्तारै बिस्तारै हुन्छ। हामीले सामानहरू बनाएर राख्नुपर्ने आवश्यकता छैन, अलरेडी बनिसकेका छन् धेरै कुराहरू।
विकास गर्ने योजना चाहियो। त्यस पछाडि लिडरसिप अलिकति राम्रो हुनुपर्ने जरुरी छ। सबै मालिक बन्न खोज्छन्, अलि अप्ठ्यारो हुन्छ क्या। मालिक र लिडरमा फरक छ। मालिक हुनु र बोस हुनु र लिडर हुनुमा फरक छ। लिडरले चाहिँ कामै गरेर देखाउँछ, अगाडि नै सँगसँगै बसेरै देखाउँछ। बोसले चाहिँ उसले पैसाले मात्रै चलाउन खोज्छ। सधैँ त्यस्तो हुन्छ भनेर भन्न चाहिँ मिल्दैन। ओके, गो अहेड। हामी तपाईँहरूलाई बाटो अझै कन्टिन्यू देखाउने नै छौँ।